नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आफ्नो नयाँ निर्वाचन क्षेत्र रुकुम पूर्व केन्द्रित भएका छन्। विगतमा जस्तै यसपटक पनि निर्वाचनका बेला नयाँ क्षेत्र रोजेर रुकुम पूर्व पुगेका उनलाई स्थानीय कार्यकर्ताले बलियो साथ दिएका छन्। रुकुम जनयुद्ध र शान्ति प्रक्रियाको शुभारम्भ भएको तथा जनयुद्धका क्रममा विभिन्न महत्त्वपूर्ण निर्णय लिने बैठकहरू भएको स्थान हो। यस ठाउँलाई नेपाली कम्युनिस्ट पार्टीले आफ्नो आधार इलाकाका रूपमा समेत लिएको छ। त्यसैले प्रचण्ड यसपटक सोही क्षेत्रबाट निर्वाचित भएर संसद पुग्ने प्रयत्नमा छन्। त्यसैले उनी जनतासँग नाच्दै गाउँदै भोट मागिरहेका छन्। चुनावी प्रचारका क्रममा प्रचण्ड तात्कालीन नेकपा माओवादीको ऐतिहासिक बैठक स्थल चुनवाङको भिडीडाँडा पुगेका छन्। त्यहाँ पुगेर उनले पुरानो बैठक स्थलको भ्रमण गरेका छन्। 2062 को असोजमा माओवादीको केन्द्रीय समितिको बैठक चुनवाङमा बसेको थियो। उक्त बैठकले लोकतान्त्रिक गणतन्त्रको प्रस्ताव पारित गरेर संसदवादी राजनैतिक दलसँग सहकार्यको बाटो खोलेको थियो। माओवादीको 95 सदस्यीय केन्द्रीय समितिलाई 35 जनामा झारिएको थियो। त्यो बैठकलाई माओवादीले अहिले पनि ऐतिहासिक मान्ने गरेको छ। संयोजक प्रचण्डले चुनवाङ बैठक स्थल, आफू र पत्नी सीता बसेको कोठा, छोरा प्रकाश दाहाल र अन्य नेताहरू बसेको घर र कोठाको अवलोकन गरेका छन्।
यो चाहिँ कमरेड प्रकाश दाहाल सुत्ने बस्ने चाहिँ कोठा हो यो।
हाम्रो प्रचण्ड कमरेड सुत्ने कोठा
हो।
उनले सञ्चारकर्मीलाई छोटो प्रतिक्रिया दिँदै त्यो बेलाको बैठक ऐतिहासिक र गणतन्त्र निर्माणको जग भएको पनि बताए।
अलिअलि छलफलहरू जे थिए ती सबै यही हलमा छलफल गरेर हामी एक ढिक्का भयो त्यति बेला। यदि त्यति बेला एक ढिक्का हुँदैन थियो भने सम्भवतः 12 बुँदे समझदारी हुँदैन थियो, सम्भवतः शान्ति सम्झौता हुँदैन थियो। त्यसपछि के हुन्थ्यो देश भन्न सकिँदैन, त्यो त हाइपोथेटिकल कुरा भयो, त्यो काल्पनिक भयो। तर यो हलमा जसरी एकताबद्ध भयो पार्टी र लिडरसिपको टिम, हामी सबै अब चाहिँ अगाडि जाने भनेर ढाडमा टेकेर टाउकामा हान्ने नीति पनि बनाइयो एकातिर, अर्कोतिर शान्ति प्रक्रियाको लागि वार्ता गर्ने चाहिँ सात दलसँग भन्ने पनि गरियो र यहीँबाट हामी सिधै चाहिँ वार्ता प्रक्रियामा संलग्न पनि भयौँ। ल,
ठ्याक्कै यो ऐतिहासिक हलमा प्रवेश गर्दा हजुरको मनमा चाहिँ त्यो जनयुद्ध बेलाको के स्मरण भइरहेको छ र यो ऐतिहासिक चुनबाङ बैठक बसेको हलबाट चाहिँ तपाईँको अहिलेको रुकुम पूर्वको मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो चुनमाङ अहिले खालि रुकुम पूर्वको मात्रै रहेको छैन, यो देशभरि चुनमाङ भनेपछि प्रसिद्ध भइसकेको छ। किनकि चुनमाङ बैठकका निर्णयकै कारणले देशमा शान्ति सम्झौताको वातावरण पनि बन्यो, 12 बुँदे समझदारीको पनि वातावरण बन्यो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउने अवस्था सृजना भयो। हाम्रो दृष्टिमा, मेरो र यहाँ पम्फाजी यहीँ हुनुहुन्छ, हामी जो त्यति बेला थियौँ, हामीहरूको दृष्टिमा चाहिँ कुरा के हो भने यो हलको निर्णय नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनामा निर्णायक भूमिका खेल्ने निर्णय भएको थियो।
र छोरा प्रकाशका बारेमा सञ्चारकर्मीले जिज्ञासा राखेका थिए। लगत्तै भावुक भएका प्रचण्डले नेपाली क्रान्तिमा उनीहरूको योगदान रहेको संक्षिप्त प्रतिक्रिया दिए।
यो घरको अलिक अर्थ विशेष छ कमरेड, होइन? यो ठाउँमा तपाईँलाई धेरै पटक आक्रमण पनि हुन नखोजेको होइन। आज तपाईँ धेरै पटक भनौँ न मृत्युसँग बाँचेको घर हो र आज तपाईँसँग दुईटा सारथी हुनुहुन्न, एउटा सीता आमा हुनुहुन्न, एउटा प्रकाश दाहाल हुनुहुन्न। यो घर र त्यो दिनलाई कसरी स्मरण गर्नुहुन्छ?
त्यो त्यति बेलाको त्यसको ऐतिहासिकता, त्यसको महत्त्व धेरै ठुलो थियो। हामी सबै धेरै नै समर्पित भावको साथ लागेका थियौँ र यो ठाउँ र यहाँको बैठक र मेरो परिवारसँगको पनि पार्टीसँगको पनि सम्बन्धले नयाँ उचाइ हासिल गरेको एउटा आदर्शको निम्ति समर्पित हुने, हामी जस्तोसुकै मूल्य चुकाउन परे पनि मूल्य चुकाउन तयार हुने एउटा सङ्कल्प गरेको ठाउँ हो यो।
प्रचण्डले त्यसपछि चुनबाङको गैरी गाउँमा मतदाता भेटघाट र साक्षात्कार गरेका छन्। उनलाई स्थानीयले मयूर नाच मार्फत स्वागत गरेका थिए।
सोचेको समयभन्दा केही ढिला गरेका छौँ, ढिला भएको छ।
हामी यो नयाँ परिवेशलाई हाम्रो पार्टीको एजेन्डा र मुद्दा केन्द्रित गर्दै यो मुलुकलाई नयाँ दिशा दिने एउटा प्रयत्न गरिराखेका छौँ। यसै सन्दर्भमा यही फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका निमित्त रुकुम पूर्वको तर्फबाट
त्यस्तै नेकपाको ठूलो पंक्तिले चुनावी र्याली समेत निकालेर प्रचण्डलाई साथ दिएको थियो। उक्त र्यालीमा प्रचण्ड पनि मिसिएका थिए। उनले पुथा उत्तर गाउँपालिकाको तक्सेरा पुगेर मतदातासँग भेट पनि गरेका थिए। रुकुम पूर्वमा नेकपाले जनयुद्ध दिवस पनि मनाएको छ। सो अवसरमा भूमे 2 खाबाङ बगरमा आयोजित 30औं जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रममा जनयुद्धमा शहीद तथा बेपत्ता भएका 252 जनाका परिवारलाई सम्मान प्रचण्डले सम्मान पनि गरेका छन्। उक्त सम्मान कार्यक्रममा माओवादी नेत्री पम्पा भूषाल पनि साथमै थिइन्। सो कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले इतिहासको सही सम्मान र वर्तमानलाई जोडेर मात्रै राष्ट्रको भविष्य सुदृढ हुने बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले फागुन 1 केवल गौरवमयी अतीतको स्मरण मात्र नभई वर्तमानको जिम्मेवारी र भविष्यको मार्गदर्शन समेत भएको उल्लेख गरेका थिए। उनले सामन्ती राज्य सत्ता विरुद्ध स्वतन्त्रता, समानता र न्यायका पक्षमा नेपाली जनताले ऐतिहासिक विद्रोहको मसाल यही दिन प्रज्वलित गरेको बताए। रुकुम पूर्वलाई क्रान्ति र शान्तिको साक्षी भूमि भन्दै प्रचण्डले यही ठाउँबाट वंशमा आधारित शासन व्यवस्था विरुद्ध विद्रोह सुरु भएको स्मरण गरे। महिलाहरूले घुम्टो फालेर स्वतन्त्रताको आवाज उठाएको, आदिवासी जनजाति समुदायले पहिचान र स्वाभिमानका लागि सङ्घर्ष गरेको तथा दलित समुदायले जातीय उत्पीडन विरुद्ध आवाज बुलन्द गरेको इतिहास उल्लेख गरेका थिए। वर्तमान राजनैतिक परिस्थितिबारे बोल्दै प्रचण्डले देश जटिल अवस्थाबाट निर्वाचनको संघारतर्फ अघि बढिरहेको बताउँदै भदौ 23 गते सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उठेका युवामाथि गोली चलेको र त्यसपछि स्थिति असहज भएको उनको भनाइ थियो। पञ्चायती व्यवस्था विरुद्ध रुकुमका जनताको सङ्घर्ष स्मरण गर्दै उनले किलो सेरा जस्ता दमनकारी अभियानका बावजुद जनताले विद्रोहको बाटो नछोडेको उल्लेख गरे। हजारौं जनताको बलिदानकै कारण आज खुला रूपमा सरकारको आलोचना गर्न सक्ने वातावरण बनेको प्रचण्डको दावी थियो। माओवादीले रुकुमलाई क्रान्तिको सुरुवात र गणतन्त्र मार्फत शान्ति स्थापना गर्ने जिल्लाका रूपमा व्याख्या गर्दै आएको छ। रुकुम पूर्व लुम्बिनी प्रदेशको एकमात्र पहाडी जिल्ला हो, जसलाई माओवादी आधार इलाका पनि मानिन्छ।